आमा होला यो भर्खर जन्मिएको यति सुन्दर मृगको पाठोलाई आज गङ्गाजीमा बगाउने वाली भनेर साह्रै पिर लाग्यो भरतलाई। सूर्यनारायणलाई अर्घ दिँदै हुनुहुन्थ्यो। परो रजो सवितुर जात वेदो देवस्य भर्गो मनसेदम जजाना भन्ने मन्त्र पढेर सूर्यनारायणलाई अर्घ दिँदै हुनुहुन्थ्यो। त्यही बेला मृगको पाठो बगेर आएछ। बिहान उठेर भगवान परमात्मा प्रभुलाई सूर्यनारायणलाई अर्घ दिनु हाम्रो नित्य कर्ममा महत्त्वपूर्ण कर्म हो, याद गरिबक्सु। सूर्यलाई अर्घ दिने शिरभन्दा माथिबाट, शिरभन्दा माथिबाट दिने हो, शिरभन्दा मुनिबाट होइन। र अब अर्घ प्रदान गर्दाखेरि कमसेकम सूर्यलाई जलै मात्रै प्रदान गर्दा नै हुन्छ, जललै मात्रै प्रदान गर्दा नि केही आपत्ति भएन। तर पूर्वपट्टि फर्केर उदाउँदा उदाउँदैको सूर्यलाई जल प्रदान गरेर त्यो जलबाट सूर्यको उदाउँदा उदाउँतीको त्यो रक्तिम आभा हुन्छ, रक्तिम किरण हुन्छ, त्यसको दर्शन गर्नुपर्छ। त्यो हो अर्घ दिनुको सार। अर्घ दिनु थोरै, एक थोपो मात्रै होइन, एक लोटा पानी भगवानका लागि अर्पण गर्नु, पुरै पानीको मात्रै अर्घ दिँदा हुन्छ। अहिपछि अर्घ दिँदा दुध दही इत्यादि खोजेर गरिन्छ, तर सूर्यलाई अर्घ दिँदाखेरि सबै थोक खोजिरहनु पर्दैन। अरू देवतालाई पूजाआजा गर्दा अब दही राखेर दहीको अर्घद्वारा पूजाआजा हुन्छ, तर सूर्यलाई दिँदाखेरि पानीको मात्रै अर्घ दिँदाखेरि फरक पर्दैन। त्यो पानीबाट सूर्यको आभा, सूर्यको किरण, सूर्यको दिव्य ज्योतिको दर्शन गर्ने जो इन्द्रेणी बराबर देखिन्छ पानीका बीचबाट उदाउँदा उदाउँदैको सूर्य, त्यो दर्शन गर्नु भनेको त्योसँगको नाता सिधै मस्तिष्कसँग हुन्छ, दिमागसँग हुन्छ, दिमाग तेजिलो हुन्छ। यसै कारण सूर्यसँग बुद्धिको नाता छ, दिमागको नाता छ, ज्ञानको नाता छ। यसैले सूर्यलाई अर्घ प्रदान गर्नु। भरतजीले अर्घ प्रदान गर्दै हुनुहुन्थ्यो, मृगको पाठो बगेर आयो, समाउनु भो हरि आज कुन चाहिँ पापिष्ट आमा रहेछन्, जन्मेको भर्खरको सानो बच्चो फेरि यति राम्रो हुन्छ र जन्मिँदा जन्मिँदैको मृगको पाठो। हेर्नुहोस्, मृग सुन्दर हुन्छ, राम्रो हुन्छ। लिएर आउनुभयो आश्रममा, आगो बालेर तपाउन लाग्नुभयो। एकैछिनपछि मृगको पाठोले आँखा खोल्यो, फलफुलको रस निचोरेर खुवाउन लाग्नुभयो। दुई चार दिनपछि घाँस पातहरू खान लाग्यो। भरतको आश्रममा छुनुमुनु गरेर नाच्न थाल्यो। भरत भन्नुहुन्छ, हरि यसको बाबा म हुँ, यसको आमा म हुँ, मैले नदेखे भए के हुन्थ्यो होला यसको हालत, धन्य प्रभु भन्दै 10,000 वर्षको राज्य छोडेको भरत, परिवार छोडेको भरत, पापाचोडा छोरा छोडेको भरत, त्यति ठुलो सम्पत्ति छोड्या भरत मृगको माया त्याग्न सक्नु भएन। यसै कारणले संसार सारा अचम्मको छ। भगवत माया यति जटिल छ, त्याग्नै गाह्रो छ। कसलाई कसमाथि कसरी कुन मोडमा प्रहार हुन्छ यो कुरो जान्न सकिन्न। भरतजी जस्तो ज्ञानी तपस्वी राजालाई परिवारको माया छुट्यो, सम्पत्तिको माया छुट्यो, दरबारको माया छुट्यो, नातागोताको माया छुट्यो, तर मृगको पाठोको मायाले समाए। मृगको पाठो बचाउनु पनि अचम्म होइन, तर बचाएर जङ्गलमा छोडिदिनु पर्थ्यो, तर छोड्न सक्नु भएन। यहाँनिर गल्ती गर्नु, काली गण्डकीबाट ल्याएर दुई चार दिन पालेर छोडिदिनु पर्थ्यो, सक्नु भएन भरतले। आमा यसको म हुँ, बाबा यसको म हुँ, सर्वस्व म हुँ, म नभए के खाला, म नभए के गर्ला, म नभए कहाँ जाला, म नभए भन्ने भावना नै अज्ञानको कारण, मोहको कारण हो। सबैभन्दा ठुलो अज्ञान नै त्यहाँबाट सुरुवात छ। म नभए के होला, के पनि हुँदैन। म नभए के होला, म नभए के होला, म नभए कसरी चल्ला? ए भगवान्, हजुरले चलाइदिए त्यही 10-20 वर्ष, 30 वर्ष, 40 वर्ष भयो, त्योभन्दा के भएको छ? त्यही पनि हामी त विश्वै सृष्टिदेखि प्रलयसम्म चलाउने जस्तो पिर मान्छ। यो सबैभन्दा ठुलो मोहको कारण भने म नभए के होला, के पनि हुँदैन। म नभए कसरी पकाएर खालान्? ए भगवान्, कसरी पकाएर खानु? म गजबसँग मिठो खान्छु, हजुरले फेरि मान्नु पर्छ।
एक दुई दिन अलिकति पकाइदिइराखेका मान्छे नभएपछि अप्ठ्यारो पर्ला, कुरो त्यति हो, झन् मिठो पकाएर खान्छ, पिरै मान्नु पर्दैन। म नभए के खालान्, म नभए कसरी खालान्, कसरी खान्, गजब खालान्। यही हो सबैभन्दा ठुलो अज्ञान भनेको हाम्रो। म नभए के भयो। यसैले संसार बिथोल छ। भरतजीको त्यही हालत प्राप्ति भयो। म नभए के गर्ला मृगको पाठोले, म नभए कहाँ जाला। अन्तिममा परमात्मा प्रभुको माया साह्रै जटिल। भरतजी जस्तो व्यक्तिले आज कालीगण्डकीका किनारमा मृगको पाठो छोड्न सक्नु भएन। गाली गर्दा टाढा आँसुका धारा बगाएर बस्छ, माया गरेर बोलाउँदा आएर काखा बस्छ, जप गर्न बसो पछाडिपट्टिबाट आएर ढाडा चाट्न थाल्छ, पूजा गर्न बसो काखा आएर मुखा हेर्न थाल्छ। अब के को पूजा, के को जप, के को तप, के को ध्यान, के को न्यास, ल हेर्न त सकिन त पूजा। यो हालत बनिदियो भरतजीको। र भरतजी यो मायाबाट माथि उठ्न सक्नु भएन। भरतका दिनहरू बिग्रिए। बिस्तार बिस्तार अब ध्यानमा भगवान आउनुपर्ने दिमागमा त्यही मृगको पाठो आउन लाग्यो। सारा सर्वस्व बर्बाद हुने भयो भरतको। हरि हे बाल गोपाल, यशोदाको नन्द,